नमस्कार, कोनिचिवा। आज हामी लेसन 27 को भोकाबुलरी पढ्नेछौँ। खाइमास। खाइमास भनेको चाहिँ पाल्नु। यो चाहिँ जनावरहरू पाल्नु भनेर भन्दा खाइमास भनेर भनिन्छ। अर्को छ तातेमास। तातेमास भनेको चाहिँ बनाउनु, जस्तै घरहरू बनाउनु, बाटोहरू बनाउनु अथवा अरू केही कुराहरू बनाउनु भनेर भन्दा तातेमास भनेर भनिन्छ। अर्को छ हासिरिमास। हासिरिमास भनेको चाहिँ दौडाउनु, दौडाउनु भनेर भन्दा हासिरिमास भनेर भनिन्छ। अर्को छ तोरिमास। तोरिमास भनेको चाहिँ लिनु, जस्तै बिदा लिनु भनेर भन्दा चाहिँ यासुमियो तोरिमास भनेर भनिन्छ। अर्को छ मिएमास। मिएमास भनेको चाहिँ हेर्न सकिन्छ अथवा देख्न सकिन्छ, केही कुराहरू आँखाले देख्न सकिन्छ अथवा हेर्न सकिन्छ भनेर भन्दा चाहिँ मिएमास भनेर भनिन्छ। अर्को छ किकोएमास। किकोएमास भनेको चाहिँ सुन्न सकिन्छ, हामीहरूले आवाजहरू सुन्न सकिन्छ भनेर भन्दा किकोएमास भनेर भनिन्छ। अर्को छ देकिमास। देकिमास भनेको चाहिँ सकिन्छ। यो सकिन्छ भनेको चाहिँ हामीहरूले केही कुराहरू बनाउन सकिन्छ अथवा बनाएर सकियो भनेर भन्दा यसको प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ, कुकौगा देकिमास एयरपोर्ट बनाउन सकिन्छ अथवा कुकौगा देकिमासिता एयरपोर्ट बनाएर सकियो। यसरी केही कुराहरू बनाउन सकिन्छ अथवा बनाएर सकियो भन्दाखेरि देकिमासको प्रयोग हुन्छ। अर्को छ हिराकिमास। हिराकिमास भनेको चाहिँ खोल्नु। यो खोल्नु भनेको चाहिँ केही नयाँ व्यवसायहरू खोल्नु अथवा केही कुराहरूको सुरुवात गर्नु भनेर भन्दा चाहिँ हिराकिमास भनेर भनिन्छ। अर्को छ पेत्तो। पेत्तो भनेको चाहिँ पेट। हामीहरूले घरमा पाल्ने कुकुर, बिरालो, सुगा यिनीहरूलाई चाहिँ पेट भनेर भनिन्छ। अर्को छ तोरी। तोरी भनेको चाहिँ चराचुरुङ्गीहरू, चराचुरुङ्गीहरूलाई चाहिँ तोरी भनेर भनिन्छ। अर्को छ कोए। कोए भनेको चाहिँ आवाज अथवा भोइस। आवाज अथवा भोइस भनेर भन्दा चाहिँ कोए भनेर भनिन्छ। अर्को छ नामी। नामी भनेको चाहिँ सामुद्रिक छालहरू, सामुद्रिक छाल अथवा वेबहरूलाई चाहिँ नामी भनेर भनिन्छ। अर्को छ हानाबी। हानाबी भनेको चाहिँ पटाकाहरू पड्काउनु अथवा फायरवर्क, फायरवर्क अथवा पटाकाहरू पड्काउनु भनेर भन्दा चाहिँ हानाबी भनेर भनिन्छ। अर्को छ हाकिरी। हाकिरी भनेको चाहिँ स्पष्ट अथवा क्लियरली, क्लियरली अथवा स्पष्ट भनेर भन्दा हाकिरी भनेर भनिन्छ। अर्को छ होतोन्दो। होतोन्दो भनेको चाहिँ लगभग, लगभग भनेर भन्दा होतोन्दो भनेर भनिन्छ। अर्को छ होन्दाना। होन्दाना भनेको चाहिँ किताब राख्ने र्याक, किताब राख्ने र्याकलाई चाहिँ होन्दाना भनेर भनिन्छ। अर्को छ युमे। युमे भनेको चाहिँ सपना अथवा ड्रिम, ड्रिम अथवा सपना भनेर भन्दा युमे भनेर भनिन्छ। अर्को छ इचुका। इचुका भनेको कुनै दिन अथवा कुनै एक दिन, यसरी समटाइम समडे भनेर भन्दा चाहिँ इचुका भनेर भनिन्छ। अर्को छ इए। इए भनेको चाहिँ घर, घर भनेर भन्दा इए भनेर भनिन्छ। अर्को छ सुबारासी। सुबारासी भनेको चाहिँ अचम्म अथवा अद्भुत, अद्भुत अथवा अचम्म भनेर भन्दा चाहिँ सुबारासी भनेर भनिन्छ। अर्को छ कोदोमोताची। कोदोमोताची भनेको चाहिँ बच्चाहरू अथवा चिल्ड्रेन, बच्चा अथवा चिल्ड्रेन भन्दा चाहिँ कोदोमोताची भनेर भनिन्छ। अर्को छ दाइसुकी। दाइसुकी भनेको चाहिँ धेरै मन पर्नु, धेरै मन पर्नु भनेर भन्दा दाइसुकी भनेर भनिन्छ। अर्को छ मान्गा। मान्गा भनेको चाहिँ कार्टुनहरू, कथाहरू यिनीहरूको किताब हो। अर्को छ सिउजिनकौ। सिउजिनकौ भनेको चाहिँ हिरो हिरोइन, हिरो हिरोइन भनेर भन्दा सिउजिनकौ भनेर भनिन्छ। अर्को छ खाताची।
खाताची भनेको चाहिँ आकार अथवा बनावट, आकार अथवा बनावट भनेर भन्दा खाताची भनेर भनिन्छ। अर्को छ केसिकी। केसिकी भनेको चाहिँ दृश्य अथवा भ्यू, भ्यू अथवा दृश्य भनेर भन्दा चाहिँ केसिकी भनेर भनिन्छ। अर्को छ मुखासी। मुखासी भनेको चाहिँ प्राचीन समय, प्राचीन समय अथवा प्राचीन समयका दिनहरू भनेर भन्दा मुखासी भनेर भनिन्छ। अर्को छ दौगु। दौगु भनेको चाहिँ औजारहरू अथवा टुल, टुल अथवा औजारहरू भनेर भन्दा दौगु भनेर भनिन्छ। अर्को छ जिदो हानबाइकी। जिदो हानबाइकी भनेको चाहिँ भेन्डिङ मसिन, भेन्डिङ मसिन भनेर भन्दा जिदो हानबाइकी भनेर भनिन्छ। अर्को छ कुरिनिङ्गु। कुरिनिङ्गु भनेको चाहिँ क्लिनिङ अथवा लन्ड्री, यो चाहिँ लुगा धुने ठाउँ, लुगा धुने ठाउँ अथवा लन्ड्री भनेर भन्दा कुरिनिङ्गु भनेर भनिन्छ। अर्को छ मान्सियोन। मान्सियोन भनेको चाहिँ अपार्टमेन्ट घर, अपार्टमेन्ट घर भनेर भन्दा मान्सियोन भनेर भनिन्छ। अर्को छ दाइदोकोरो। दाइदोकोरो भनेको चाहिँ किचन अथवा भान्सा, भान्सा अथवा किचन भनेर भन्दा चाहिँ दाइदोकोरो भनेर भनिन्छ। अर्को छ क्यौसिचु। क्यौसिचु भनेको चाहिँ क्लासरुम, क्लासरुम भनेर भन्दा क्यौसिचु भनेर भनिन्छ। अर्को छ पातेरुमु। पातेरुमु भनेको चाहिँ पार्टी गर्ने रुम, पार्टी गर्ने रुम भनेर भन्दा पातेरुमु भनेर भनिन्छ। अर्को छ गो। गो भनेको चाहिँ पछि अथवा आफ्टर, यो चाहिँ समयमा प्रयोग हुन्छ, जस्तै 1 मिनट पछि, 2 मिनट पछि अथवा 1 घन्टा पछि, 2 घन्टा पछि, यसरी भन्नु पर्यो भने गोको प्रयोग हुन्छ। अर्को छ सिका। सिका भनेको चाहिँ मात्र अथवा अन्ली, अन्ली अथवा मात्र भनेर भन्दा सिका भनेर भनिन्छ। अर्को छ होखानो। होखानो भनेको चाहिँ अरू, अरू भनेर भन्दा होखानो भनेर भनिन्छ। अर्को छ सिनपाई। सिनपाई भनेको चाहिँ पिर अथवा चिन्ता, चिन्ता अथवा पिर भनेर भन्दा सिनपाई भनेर भनिन्छ। अर्को छ रोबोत्तो। रोबोत्तो भनेको चाहिँ रोबोट, रोबोट भनेर भन्दा रोबोत्तो भनेर भनिन्छ। अर्को छ फुसिगी। फुसिगी भनेको चाहिँ फ्यान्टास्टिक, फ्यान्टास्टिक भनेर भन्दा फुसिगी भनेर भनिन्छ। अर्को छ पोकेतो। पोकेतो भनेको चाहिँ पकेट, पकेट भनेर भन्दा पोकेतो भनेर भनिन्छ। अर्को छ तातोएबा। तातोएबा भनेको चाहिँ उदाहरण अथवा एक्जाम्पल, एक्जाम्पल अथवा उदाहरण भनेर भन्दा तातोएबा भनेर भनिन्छ। अर्को छ चुकेमास। चुकेमास भनेको चाहिँ टाँस्नु अथवा जोड्नु, टाँस्नु अथवा जोड्नु भनेर भन्दा चुकेमास भनेर भनिन्छ। अर्को छ जिउनी। जिउनी भनेको चाहिँ स्वतन्त्र अथवा स्वतन्त्र रूपमा, स्वतन्त्र भनेर भन्दा जिउनी भनेर भनिन्छ। अर्को छ सोरा। सोरा भनेको आकाश अथवा स्काई, स्काई अथवा आकाश भनेर भन्दा सोरा भनेर भनिन्छ। अर्को छ तोबिमास। तोबिमास भनेको चाहिँ उड्नु अथवा फ्लाई, फ्लाई अथवा उड्नु भनेर भन्दा तोबिमास भनेर भनिन्छ। अर्को छ जिबुन। जिबुन भनेको चाहिँ आफै, आफै भनेर भन्दा जिबुन भनेर भनिन्छ। अर्को छ सेउराई। सेउराई भनेको चाहिँ भविष्य, भविष्य अथवा फ्युचर भनेर भन्दा चाहिँ सेउराई भनेर भनिन्छ। अर्को छ खागु। खागु भनेको चाहिँ फर्निचर, फर्निचर भनेर भन्दा खागु भनेर भनिन्छ। अर्को छ हिरुमा। हिरुमा भनेको चाहिँ दिउँसोको समय अथवा डे टाइम, डे टाइम अथवा दिउँसोको समय भनेर भन्दा हिरुमा भनेर भनिन्छ। अर्को छ चुसिन हानबान। चुसिन हानबान भनेको चाहिँ अनलाइनबाट सामान अर्डर गर्नु अथवा अनलाइन किन्नु, सामान किन्नु भनेर भन्दा चाहिँ चुसिन हानबान भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।